मर्निङ साथीहरू, म चाहिँ अहिले सिंहदेवी स्वास्थ्य चौकीबाट मोरङ जिल्लाको केराबारी गाउँपालिका अन्तर्गत रहेको वडा नम्बर 2 सिंहदेवी स्वास्थ्य चौकीमा म अहिले कार्यरत छु। आज चाहिँ मैले यहाँ अफिसबाट नै भ्लग स्टार्ट गरेँ, अब अन्यथा नसोचिदिनु होला। आज चाहिँ हाम्रो स्वयंसेविका दिदीहरूलाई स्वागत तथा बिदाई कार्यक्रम, सम्मान कार्यक्रम रहेको छ। त्यही भएर चाहिँ मैले छोटो सम्झनाको लागि, छोटो मिठो सम्झनाको लागि चाहिँ यो भिडियो तयार गर्दैछु, हजुरहरू समक्ष पेस गर्दैछु, अन्यथा नसोचिदिनु होला है। कल्पना दिदी, ए दिदी, आज चाहिँ यहाँ हाम्रो हेल्पर्समा कार्यक्रम छ, के को लागि हो यो?
सब्जी।
ए उ त्यो बाहिरको सब्जी।
के अरे?
हाम्रो दीपक सर, हाम्रो हेल्पर्सको इन्चार्ज सर हुनुहुन्छ उहाँ।
हेलो,
आज के प्रोग्राम अरे भनिदिनुहोस् त सर।
आज महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान तथा बिदाई कार्यक्रम।
त्यति नै हो?
त्यति नै हो, अरू बाँकी फर्दर पछि कार्यक्रममै देखिनेछ।
देखिनेछ।
पवन आउन भाइ, अहिले मान्छे आउँछ कि धेरै।
म त मासु खाने गरेको छुइनँ त।
अन्त हजुर खानुहुन्न, अलिक दुःख लागिन्छ होइन, सिस्टरले मासु नखानु भएर।
मेरो लागि भनेपछि केही छैन होइन, ठिकै छ। तर म दुःख मन गर्दिनँ, म दुःख मन गर्दिनँ।
ठिकै छ होइन, छ हजुरको लागि छ, हजुरको लागि छ दही चिउरा
तर
स्पेसल स्पेसल छ।
उहाँ चाहिँ कल्पना दिदी भन्नु न,
भेजीको लागि सबैभन्दा
नमस्कार, म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका।
म
ड्रेस लाउनु भ्याएको छुइनँ ल, यहाँ धेरै काम छ यताउता।
कति नम्बरको भन्नु, कति नम्बरको त्यो पनि भन्नु।
म साबिक 8 नम्बरको। हाम्रो चाहिँ आज होइन ज्येष्ठ महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई बिदाई कार्यक्रम गर्दैछौँ।
बिदाई तथा
बिदाई तथा सम्मान कार्यक्रम, स्वागत पनि, नयाँ आउनेलाई स्वागत पनि।
सम्मान, स्वागत, स्वागत पनि होला नि त। दिदी ल भन्नुहोस्, परिचय दिनु।
नमस्कार, मेरो नाम सीता ठकुरी, साबिक सिंहदेवी 7 को महिला स्वास्थ्य स्वयंसेविका।
अनि कति न? हस् त, धन्यवाद।
मलाई चाहिँ नसोध्नु।
अनि तिमी लु भन। ए वा, लु लजायो भाइ सबै।
म चाहिँ मासु चाख्ने मान्छे हो क्या, स्पेसल।
मासु चाख्ने मान्छे, ल ठिक छ।
अनि मासु कस्तो बनिएछ त त्यो पनि भनिदिनु पर्यो नि त चाखेर।
मासु त मिठो छ त, मिठो छ साँच्ची।
मिठो छ साँच्चीकै? रिसाउँछ भनेर मिठो मात्र भनेको हो कि?
होइन,
जे छ त्यही भन्नु पर्यो।
ए ल ल ठिक छ।
केटाकेटीलाई पनि खाने छ, ठुलो मान्छेलाई पनि खाने छ, नुन पनि ठिक्क छ, सबै ठिक्क छ।
नुन लागेन, पिरो खोर्सानी लागेन, के छ त्यो सबै भन्ने। ठिक्क छ, ल ठिक छ। अब म बाहिर गएँ। आज युकेश भाइलाई मैले चिन्दै चिनिनँ।
विजय भाइलाई त गोकर्ण सर सेम देखाएको थियो अस्ति बिहिबारेमा।
ल दिदी परिचय दिनुहोस् आफ्नो। लु
म चाहिँ लुगै नलाए, अहिले फेरि लुगा लगाएर पनि बोल्छु है।
नमस्कार, मेरो नाम जङ्गमाया राई, स्वयंसेविका, वडा नम्बर 2, साबिक 1।
कति नम्बरको भनिदिनुहोस्। साबिक 1। अनि यता चाहिँ कसले हेर्दै हुनुहुन्छ हजुर नै?
मैले
ए हालिसक्नुभयो आएको। कल्पना दिदी चाहिँ काम गर्दाखेरि चाहिँ
काम गर्दै गर्दा होइन, अब तयारी, कार्यक्रमको तयारी अगाडि नै गरेको हुनाले यहाँ अब कपडा लाउनु आँटेको।
अनि लुगा अहिले लगाउन भ्याउनु भएको छैन, ड्रेस अहिले लगाउनुहुन्छ।
सुमित्रा सिस्टरले यहाँ अब यो गेटलाई बोल्नु लाउनु।
युकेशलाई त चिनिहाल्नु, भाइरल हो।
मलाई म भाइरल हो नि त।
हाम्रो निर्मला सिस्टर,
हजुर।
सबै जोडेको छु जोड्नु त।
हाम्रो रविन भाइ ल्याबको भाइ हो, हाम्रो ल्याबको सर।
हेलो नमस्कार हजुर, तपाईँलाई स्वागत छ सिंहदेवी स्वास्थ्य चौकीमा।
केही भन्नु छ?
के सेवा दिन सक्नु भन्नु होला?
हजुर को पर्नुभयो चिनेनौँ हामीले। ला को पर्नुभयो भनिदिनुहुन्छ हौ डाइरेक्ट।
ओ युट्युबर दिदी के छ?
न हो युट्युबर होइन, जस्ट मेमोरी हो यो, युट्युबर बन्नलाई होइन यो भिडियो गरेको। पछि तिमी कहाँ, दिदी कहाँ, सर कहाँ,
पैसा आएपछि पार्टी खुवाउनु ल।
म गएँ ल, म
म कहाँ,
त्यसको लागि
कपडा लाउनु गएँ।
त्यही भएर मेमोरीको लागि पछि
सिस्टर धन्यवाद, तपाईँले हाम्रो फोटो खिचिदिँदै हुनुहुन्छ। कहीँ कतै हामी पनि भाइरल हुन्छौँ कि
सबैलाई भाइरल हुने चिन्ता छ अरे।
भाइरल हुने चिन्ता छ, हामी पनि भाइरल हुन्छौँ।
भाइरल नभए पनि पछिसम्म हेर्न मिल्छ।
एकदम एकदम। स्वास्थ्य चौकीमा त अब सरले भने जस्तो स्वागत होइन, स्वास्थ्य चौकीमा स्वागत छ। यहाँ हुने सेवाहरू हामी सबै दिनलाई भरपुर
भयो त गुरु, 12
तयार छौँ होइन।
24 घन्टे सेवा हामी उपलब्ध गराउँछौँ।
पर्सी गुरु।
हजुर अहिलेलाई यति नै, हस् त धन्यवाद।
अहिलेलाई यति नै।
ए उहाँ दिदी चाहिँ पहिलेको स्वयंसेविका हुनुहुन्छ?
5 नम्बर, वडा नम्बर 5 को शान्तिको ठाउँ।
ए आज सम्मान गर्नलाई बोलाउनु भएको। ए म त भर्खर आएको, अब चिन्दिनँ नि त, थाहा छैन, अनि त्यही भएर। ल ठिकै छ।
नमस्ते नमस्ते, हेलो हेलो हेलो, खै कल्पना?
कल्पना दिदी
कपडा लाउने मैले त गर्दैन।
उहाँ चाहिँ हाम्रो सिंहदेवी स्वास्थ्य चौकीको सावित्रा दिदी हुनुहुन्छ, सावित्री यसमाली।
हजुर नमस्ते, नमस्कार,
स्वागत छ हाम्रो सिंहदेवी हेल्पपोस्टमा होइन।
आउनुहोस्।
उहाँ चाहिँ हाम्रो गाउँको माइली दिदी हुनुहुन्छ। अनि 2 नम्बरको स्वयंसेविका, नाम भन्नुहोस् हजुरको।
पदम कुमारी साई हो मेरो नाम।
पानी पर्यो पानी पर्यो, बिजोग भयो, सबै रेडी भइसक्यो, खान्ते पिन्ते, पानी परेर बिजोग भयो।
यहाँ उभिएर भन्नु नि सुन्दैछ।
ल जाउँ जाउँ जाउँ, ल जाउँ जाउँ, ल हिँड्नुहोस् हिँड्नुहोस्।
हाम्रो यो चाँदीको प्लेट,
चाँदीको प्लेट मानौ न, मान्दा त भइहाल्यो। ल जाउँ जाउँ दिदीहरू जाउँ, दिदी ल जाउँ दिदीहरू तल। हाम्रो कौशिला सिस्टर। हजुर,
हेलो नमस्ते, म निर्मला सिस्टर हो।
म चाहिँ निर्मला सिस्टर।
उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, स्वास्थ्य चौकी व्यवस्थापन समितिको तर्फबाट हार्दिक आभार, हार्दिक हार्दिक स्वागत गर्दै आज हामी यस केराबारी गाउँपालिका वडा नम्बर 2 मा रहेको सिंहदेवी स्वास्थ्य चौकीमा कार्यरत महिला स्वास्थ्य स्वयंसेविका उमेर हदको कारणले हामीमाझ अब कार्य गर्न चाहिँ अहिलेलाई सक्नु भएन। उहाँलाई हामीले सम्मानजनक बिदाई कार्यक्रममा हामी उपस्थित भएका छौँ। स्वयं त्यसै गरी जनकुमारी म्याडमलाई पनि अगाडि आएरै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथिज्यू, अतिथिज्यू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा साथी स्वयंसेविका दिदीहरू, बहिनीहरू र हाम्रो स्वास्थ्यकर्मी, स्वास्थ्यको साथीहरू सबैजना, सर म्यामहरू सबैजनालाई नमस्कार गर्न चाहे। साथै आज यस्तो यस पानी झरी पनि नभनी यहाँहरू सबैजना आइदिनु भएको छ। यहाँहरूको उपस्थितिलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिंहदेवी स्वास्थ्यको सिङ्गो स्वास्थ्यको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम भन्दै आजलाई धन्यवाद।
छोटो मिठो स्वागतम।
ल, सम्मान तथा बिदाई कार्यक्रम 2 नम्बर वार्डमा 17 जना आमाहरूले चाहिँ 17 जना नै बच्चाहरू जन्माएर त्यो मिसक्यारेजको प्रब्लम छ।
नमस्कार।
अब चाहिँ हामी एकदम छोटो मिठो सबैजनालाई टाढा टाढा जानु छ होइन। अब सबै कुरा धेरै कुरा सरहरूले सिकाइ पनि सक्नुभयो, गरी पनि सक्नु भएको छ। यहाँनिर सबै अतिथिहरू नि हामीले राखिसक्यौँ। अब फेरि थप म चाहिँ अतिथि हाम्रो स्वास्थ्य इन्चार्ज दीपक पौडेल सरलाई पनि अतिथि आसन ग्रहण गराउन चाहन्छु। त्यसै
तर्फबाट बिदाई भएर जाने महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। सम्मान पत्र वितरणको लागि चाहिँ हाम्रो व्यवस्थापन समिति अध्यक्ष वडा नम्बर 2 का वडा अध्यक्ष प्रेम सरको हातबाट सम्मान पत्र वितरण हुन्छ र त्यो सम्मान पत्रमा लेखेका कुराहरू चाहिँ एकचोटि पढेर सुनाइदिनु हुनको लागि चाहिँ म रविन सरलाई हार्दिक अनुरोध गर्न चाहेँ।
म सुनाउन लागिरहेको छु। केराबारी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय, सिंहदेवी स्वास्थ्य चौकी, केराबारी 2, सिंहदेवी मोरङ, कोशी प्रदेश, नेपाल। सम्मान पत्र। केराबारी गाउँपालिका वडा नम्बर 2 साबिक सिंहदेवी गाविस वडा नम्बर 4 फुलबारी टोलमा विगत 34 वर्षदेखि महिला स्वास्थ्य स्वयंसेविका पदमा रही मिति 2081 साल असारदेखि अनिवार्य अवकाश हुनुहुने तपाईँ श्री शारदा खड्काज्यूले आफू कार्यरत रहँदाको बखत स्वास्थ्य तथा सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत तपाईँबाट अझ हौसलाका साथ स्वास्थ्य तथा सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान भइरहने अपेक्षा गर्दै उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष प्रेमबहादुर लिम्बू, स्वास्थ्य व्यवस्थापन समिति केराबारी 2 मोरङ, कार्यालय प्रमुख दीपक पौडेल, सिंहदेवी स्वास्थ्य चौकी केराबारी 2 मोरङ एवं समस्त सिंहदेवी स्वास्थ्य चौकी परिवार भनेर लेखेका छौँ। र यसरी नै अर्को चाहिँ एउटै फर्मेट छ, यसमा हामीले नाम मात्रै जनकुमारी खड्का भनेर लेखेका छौँ र उहाँको चाहिँ अवकाशको ठ्याक्कै डेट चाहिँ हामीसँग कन्फर्म नभएकोले गर्दाखेरि चाहिँ अवकाश हुनुभएको मात्रै लेखिएको छ। अलिकति 2 वर्ष अगाडि अवकाश हुनुभएको थियो, ठ्याक्कै यो दिन या त यो समय भन्ने कुरा नखुलेकोले गर्दाखेरि
स्वयंसेविका लाई पनि अगाडि आएर उहाँलाई चाहिँ प्रत्येक चौकी परिवारमा जोडिनु भएको छ।
त्यो सहित दिनुपर्छ नि
उहाँलाई धेरै धेरै स्वागत।
अधिकार।
त्यही त, स्वागत गर्दैछौँ।
स्वागत गर्दै।
ल खाँदा खाँदा मात्र लगाउँदा भयो।
खाँदा मात्रै लगाएको। खाँदा लाएर
हामीले नै लाउनु।
मायाको चिन्ह दिएको कति बेला?
अब उहाँलाई चाहिँ
अतुलनीय योगदान गर्नुभयो। अब यहाँहरूको रिटायर
उहाँलाई पनि स्वागत भयो होइन।
सुखमय होस् होइन, यस्तै हाँसी खुसी नै बितोस् तपाईँको जीवन। बहिनीलाई पनि धन्यवाद। उहाँहरूकै जस्तो सेवा अझै राम्रो
त्यसै गरेर हामीले चाहिँ अब यो खासमा चाहिँ स्वयंसेविका दिदीहरूकै तर्फबाट हो होइन, हामी सबै एउटै अब स्वास्थ्य चौकी परिवार भनेपछि सबै जोडिएका छौँ। सबैको तर्फबाट भए तापनि हाम्रो चाहिँ अभिभावकत्व गरिरहनु भएको प्रेम सरको हातबाट हामीले सम्मानपत्र हस्तान्तरण गरिसक्यौँ। उपाध्यक्षज्यू नगेन्द्र सरको हातबाट यो चाहिँ एउटा मायाको चिन्ह हाम्रो चाहिँ बिदाई भएर जाने दुईजना दिदीहरूको लागि हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
स्पोन्सर चाहिँ
आज कार्यक्रमको सबै संयोजन नै स्वयंसेविका दिदीहरूकै हो। त्यसै गरेर उपस्थित स्वयंसेविका दिदीहरूलाई पनि आफूसँगै काम गर्ने, आफूसँगै डाँडा पाखा घुम्नुहुने हाम्रो आदरणीय दिदीहरू आजदेखि बिदाई भएर जाँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सम्मानमा तपाईँहरूले पनि अबिर लगाएर सम्मान गरिदिनु होला र त्यसै गरेर चाहिँ नयाँ आउने स्वयंसेविकालाई पनि अबिर फुल ल्याउनु भएर छ होइन, फुल ल्याउनु भएको फुल हस्तान्तरण गरेर त्यसरी हात मिलाएर
अबिर लगाइदिनु हात मिलाउ भनेर भन्ने।
चामाथुङमा चाहिँ गरौँ न, अब हिँड्ने हो, हिँड्ने ढिलो भयो। फोटो चाहिँ अरू त्यस्तै
अनि यो टिका लगाउने कार्यक्रम सकिएपछि एउटा चाहिँ सबैजनाको फोटो पनि लिउँ है।
फोटो
उता खिचौँ न फोटो, यहीँ खिच्नु।
अगाडि भए पनि हुन्छ त।
हेल्प ए तर यो ब्यानर अगाडि फोटो खिचौँ न त।
उहाँलाई राखेर अरू सबै पछाडि दिनु नि।
नरोइकन जानु होला। ल बुहारी नानी के गर्नुहुन्छ, बधाई छ। अब
स्वागत छ भन्नु न।
स्वागत पो त बधाई होइन, स्वागत।
फोटो चाहिँ एकदम खिच्नुहोस् र वडालाई पनि फोटो दिनुहोस्।
खान्ते पिन्ते। दिदीलाई चिसो भयो? ए चिसो, ल ठिक छ ठिक छ। यहाँ चिसो हो भाइ।
हातमा पो भयो त।
अनि हातमा त नि।
ल लिनुहोस् त। चिसो।
ल नलजाई नशर्माई खाउँ दिदीहरू।
नसमाई चाहिँ कसरी?
नशर्माई, नशर्माई होइन, नशर्माई भने।
शर्माउनु त कुरै छैन।
ए म त नसमाई खानु।
नसमाई होइन, नशर्माई। यता दिदीलाई भुजा चिउरा। हजुर ल अहिले
सरहरूलाई यहाँ चिसो थपिनुपर्छ ल।
के भयो?
जोर।
हजुरलाई यहाँ दिन्छु ल चिउरा।
ए, ल।
लास्टमा त अनि दाल जस्तो मात्रै हुन्छ त।
त्यो त्यसो यहाँ बाहिर निस्केर खाऊँ न, बाहिर निस्केर खाऊँ ल, भान्सामा खानु हुँदैन।
अचार हालिदिनु होला, अचार।
हजुर, यता पनि हेर्नु है, खाएको जस्तो गर्नु है फेरि।
यो चाहिँ दही हो।
के को दही हो दिदी?
भैँसीको।
ए।
भाइ।
हस् दिदी।
अड्केला के भुजा ल्याइदिनु?
म धेरै
चिची।
त्यहाँको पनि आफ्नो पनि यसो निकालेर राखिदिनु, जोड घटाउ गरेर राखिराख्नु।
के हो, छुँदा हुन्छ हौ, चलाउँदा हुन्छ?
सिस्टरको सामान केही नछुइदिनु भन्दैन, यहाँ छुइदिएकै छैन।
होइन, चलाउनु न, के साह्रो।
होइन, हरेक कुरा चलाएको छु म।
पाप हुन्छ नि त, पाप हुन्छ।
केही पाप हुँदैन, केही पाप हुँदैन छाइछुइ गर्दा। मासु मात्र त नखाने हो नि म।
होइन र पनि भाँडाकुँडामा किन चलाइदिनु भन्दा
केही हुँदैन हौ, केही हुँदैन। धन्यवाद।
आइपुग्यो विचार के गर्नु, चिउरा भुजा मात्रै छ।
यस्तै भयो सिस्टर, हेर्नु।
धन्यवाद।
खानु न, कस्तो खालको
मिठो थियो दही चिउरा।
म त खाएँ त दही चिउरा।
हस् त, धन्यवाद, आइदिनु भयो, राम्रोसँग जानु होला।
राम्रोसँग कार्यक्रम गराउनु भयो।
हस् त साथीहरू, आजको हाम्रो कार्यक्रम चाहिँ यति नै रह्यो। मैले छोटो मिठो होइन जानेको जति चाहिँ भिडियोमा समेट्ने कोसिस गरेको छु, अन्यथा नलिदिनु होला, जस्ट मेमोरीको लागि हो, सम्झनाको लागि। पछि को कहाँ गइन्छ, सरुवा भएर कतिले जागिर छोडेर जानुहुन्छ, कोही रिटायर हुनुहुन्छ, त्यही भएर चाहिँ त्यसको लागि सम्झनाको लागि चाहिँ मैले यो भिडियो चाहिँ बनाएर युट्युबमा पोस्ट गरेको छु, अन्यथा नलिदिनु होला है त साथीहरू। Bye bye, Hare Krishna.